जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। आज हामी हुम्लाको अदानचुली गाउँपालिकामा आएका छौँ। अदानचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हंस महतारासँग हामी केही कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
तपाईँ अदानचुली गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएको 6 महिना भएछ।
हजुर।
आज हामी आर्थिक वर्ष सकिएको 2 दिन पछाडि कुरा गर्दैछौँ, भनेपछि आर्थिक वर्ष चाहिँ सकियो।
हजुर।
तपाईँ यो 6 महिना हुँदै गर्दा अदानचुली गाउँपालिकाको प्रशासकीय नेतृत्व सम्हाल्दै गर्दा तपाईँका अनुभूति चाहिँ के हुन्?
अब सबैभन्दा पहिला त विशेष गरेर हजुरलाई आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु। अब हामी विशेष गरेर यो अदानचुलीमा अब मैले यो जिम्मेवारी लिँदै गरेको 6 महिना भए तापनि मैले समथिङ यो अदानचुली गाउँपालिकामा काम गर्न सुरु गरेको एक्चुअल कम्तीमा पनि 5 वर्ष बितेछ। तापनि अहिले यो जिम्मेवारीमा म भर्खरै अहिले 6 महिना बितेको छ। जुन खालको हिजो म एउटा शाखा सञ्चालन गर्दै गर्दा जिम्मेवार एक खालको जिम्मेवारी लग्दै गर्दाखेरिको र यो जिम्मेवारी अत्यन्तै फरक छ। त्यतिखेर एउटा शाखा प्रमुख मात्रै थिएँ, अहिले म कार्यालय प्रमुखको रूपमा अदानचुली गाउँपालिकाको समग्र एउटा कार्य जिम्मेवारी सम्हालेको छु।
कार्यालय प्रमुख हुँदै गर्दा के चाहिँ अनुभूति हुने रहेछन्?
अब हिजो एउटा शाखा मात्रै थियो, अहिले एकजुल पालिकाको सम्पूर्ण शाखाहरू, सम्पूर्ण पालिकादेखि वार्ड लेभलको सम्पूर्ण एक जिम्मेवारसँग एउटा सम्बन्धित रहेर काम गर्नुपर्दो रहेछ। जिम्मेवारी पनि त्यत्तिकै थपिएको छ, चुनौती पनि त्यत्तिकै छन्, कार्य जिम्मेवारी पनि त्यत्तिकै थपिएको छ। सबै कुराहरूलाई हामीले अब संयोजन गरेर लैजानु पर्दो रहेछ।
कुनै पनि पदबाट कुनै पनि पदमा जाँदै गर्दा केही अनुभूति त हुने नै भयो।
एकदम।
तर अदानचुलीको लागि म तपाईँलाई किन पनि सोध्दैछु भने तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ। यो गाउँपालिका 2 वर्ष अगाडि अर्थात् 2 वर्ष योभन्दा अगाडि चाहिँ कसरी चलेको थियो भन्ने कुरा तपाईँलाई थाहा छ। त्यो अवस्था देख्दा देख्दै तपाईँ कार्यालय प्रमुख कसरी हुनुभयो? के चाहिँ इच्छा आयो, के चाहिँ जागर चल्यो त्यस्तो?
योभन्दा पहिला अब मैले दुईटा कुराहरूले यसमा हेर्न पर्ने हुन्छ। एउटा कुरा मैले आफ्नो कार्यालयको जिम्मेवारीको कुराहरू छ र अर्को कुरा म यो गाउँपालिकाको एउटा स्थानीय नागरिकको हिसाबले पनि अदानचुलीमा सुकै कार्य गर्नको लागि पनि जुनसुकै क्षेत्रको पनि राम्रो कामको लागि, राम्रो पक्षहरूको लागि मैले जुनसुकै ठाउँमा हामी तपाईँहरूको सबैको जिम्मेवार हो। त्यसैले यो 2 वर्ष एक खालको वातावरण बित्यो। त्यसमा पनि युवाहरूमा कामहरू त भइराखेको थियो, तापनि बाहिर एक खालको भाइब्स जुन खालको छ, एक खालका कार्यहरू भइराखेका थिए। तैपनि अब जति चुनौतीहरू थियो, जति बाधाहरू थिए, त्यसको बिचबाट पनि यो कार्यालयको एउटा प्रमुखको जिम्मेवारी लिनुको हिसाबले पनि मैले चुनौती हुँदाहुँदै पनि हामी एक खालको कर्मचारीको हैसियतले र यो गाउँठाउँको हिसाबले पनि यो जिम्मेवारीमा पुग्यो भने मैले केही गर्न सक्छु भन्ने आँट भएरै मैले
अदानचुली जतिको रफ्तारमा जानु पर्थ्यो त्यो गएको छैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर म फेरि पनि जोड्छु, कुनै बेला अध्यक्ष र उपाध्यक्ष बीचको टकरावले गाउँपालिका चल्न समेत सिफारिस दिन समेत सकस भइरहेको अवस्थामा अहिले आर्थिक वर्ष सकिँदै गर्दा अहिले त जिरो फ्रिज बनाइदिनु भएको छ। यो कसरी सम्भव भयो?
यो कुराहरूमा अब हिजो पनि पात्रको रूपमा अध्यक्षज्यू उपाध्यक्षज्यू आउनुभए तापनि यावत समस्याहरू छ त्यसमा होइन। बाहिर एउटा अध्यक्षज्यू उपाध्यक्षज्यू भन्ने न्युज आए तापनि त्यहाँभित्र थुप्रै खालका समस्याहरू थिए। त्यो कुराहरूतिर म करिब करिब फर्किन चाहन्न, किनभने हामीले कुनै पनि हामी अगाडिको कार्यहरू गर्नु छ, त्यो कुराहरूलाई बिर्सेर हामीले कसरी अदानचुलीलाई अब अगाडि लैजाने होइन, कसरी एउटा विकास निकासतिर लैजाने, हाम्रा अब यो प्रशासनिक कार्यदेखि लिएर सम्पूर्ण प्रशासनिक सम्पूर्ण कार्यहरू अगाडि कसरी लैजाने भन्ने कुराहरू नै छ। अब मैले यो जिम्मेवारी लग्दै गर्दाखेरि पनि एउटा जिम्मेवारीको हिसाबले र अर्को आफ्नो सृजनशीलताको हिसाबले सबैसँग समन्वय सहकार्य जसरी गर्न पर्थ्यो, अब त्यो तरिकाले मैले गर्दै जाँदाखेरि यहाँको स्थानीय के अरे प्रमुख अध्यक्षज्यू उपाध्यक्षज्यू लगायत सम्पूर्ण होल टिम, कार्यालय के अरे कार्यपालिकाको होल टिम, वडासम्मको सम्पूर्ण र विशेष गरेर एउटा अर्को ब्युरोक्रेसी भनेको कर्मचारी एउटा वर्ग सम्पूर्णको संयोजन चाहिँदो रहेछ। सबैलाई सही तरिकाले परिचालन गरेर लैजाने हो भने सम्भव रहेछ। मैले पनि सुरुमा यो जिम्मेवारी लिँदै गर्दाखेरि मैले अत्यन्तै चुनौतीपूर्ण पक्षबाट त्यो अवस्थाबाट लगेको हो। मलाई लागेको थियो कि म यतिसम्म सहयोग पाइएला, यस्तो खालको कार्यहरू गर्न सकिएला भन्ने मैले कल्पना पनि गरेको थिएन। तापनि अहिले सम्पूर्ण मैले भने आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू अनि वार्डाध्यक्षज्यूहरू हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, त्यस्तै गरिकन होल एकदम यहाँको सबै कार्यान्वयनमा एक खालको इनर्जेटिक पावर भएको कर्मचारी वर्ग छ। सम्पूर्ण शाखादेखि लिएर तल वडा कार्यालयसम्म।
कर्मचारी पहिलेका पनि यिनै हुन्, जनप्रतिनिधि पहिलेका पनि हुन्, 2 वर्ष अगाडिका यिनै हुन्। भनेपछि यो पोस्टमा कुनै व्यक्ति हुँदा केही पनि नहुने, भुक्तानी पनि सही तरिकाले नहुने, फ्रिज त्यति रकम जाने, त्यो सबैलाई थाहा छ।
हजुर
तर तपाईँ यो पोस्टमा आइसकेपछि भुक्तानीका कुराहरू, कार्यालय सञ्चालनका कुराहरू चुस्त दुरुस्त रूपमा र जिरो फ्रिज जाने, यो अवस्था कसरी भयो भन्ने कुरा चाहिँ अलिकति।
हजुर हजुर हजुर, मैले अघि नै पनि भने, अब योभन्दा पहिला पूर्व कार्यालय प्रमुख हुँदै गर्दाखेरि म उहाँहरूतिर फर्किन चाहन्न। उहाँहरूले कसरी कार्यालय सञ्चालन गर्नुभयो, प्रशासनिक कार्यहरू कसरी सञ्चालन गर्नुभयो, योजनाका कार्यहरू कसरी सञ्चालन गर्नुभयो, म त्यतातिर फर्किन चाहन्न। अब मैले जिम्मेवारी लग्दै गर्दाखेरि एक खालको प्लानिङ, कुनै पनि प्लानिङ बिना कुनै पनि कार्यहरू गर्न सकिन्न। Action by action, step to step जानुपर्छ। अब एउटा यो आवश्यक यो आउँदो वर्षको कार्ययोजनाहरू के छ त, हामीले त्यो तरिका लिँदै गर्दाखेरि मैले स्टेप बाई स्टेप सम्पूर्ण निर्णय गर्ने कुराहरूलाई मैले कार्यपालिकासँग फुल्ली सम्पूर्ण मैले अघि नै भने सबैसँग समन्वय सहकार्य छलफल गरेर होइन, नीतिगत कुराहरू मैले कार्यपालिकाबाट उहाँहरूसँग सहयोग लगेर गरेँ भने कार्यान्वयन गर्ने कुराहरूमा सम्पूर्ण कर्मचारी वर्गलाई आफ्नो शाखाहरू
भनेपछि यतिको सुधार आउनुमा तपाईँको समन्वयकारी भूमिका नै प्रमुख हो।
एकदम एकदम यसलाई म मान्छु। मैले भने
भनेपछि पहिलेका कार्यालय प्रमुख अर्थात् पहिलेकाहरूले चाहिँ समन्वय गर्न सकेनन् भन्ने हो।
एकदम यो म त्यो पनि भन्न चाहन्न, उहाँलाई दोष कुनै दिन चाहन्न। उहाँहरूले सञ्चालन गर्ने कुराहरूमा कसरी गर्नुभयो, के गर्नुभयो होइन, कसरी अब राम्रा कार्यहरू गर्नुभयो, कसरी नराम्रा कार्य गर्नुभयो होइन, त्यो उहाँहरूको कुराहरू हो। तर मैले जिम्मेवारी लगिसकेपछि मैले जुन खालको मेरो आफ्नो कार्य जिम्मेवारीसँगै एक खालको मेरो सृजनशीलतासँग पनि एउटा कुराहरू जोडिँदो रहेछ।
जसरी तपाईँलाई थाहा छ अदानचुली गाउँपालिका कस्ता मान्छे बसोबास गर्ने अर्थात् धारणा कस्तो हुन्छ, बुझाइ के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ।
यो कुराहरू
तपाईँ यहाँकै स्थानीय भइसकेपछि तपाईँलाई काम गर्न दबाब दिने, दबाब भन्दा पनि अब आफ्नै नजिकै ठानेर गरिदिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँबाट आशा गर्ने, तर तपाईँबाट नहुने, त्यस्ता खालका के चाहिँ अनुभवहरू तपाईँका?
यस्तो खालको यो अदानचुली गाउँपालिका मात्रै नभएर यो सबै ठाउँहरूमा के छ भने सीमित स्रोत असीमित समस्याहरू छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो चुलोको सरकार, स्थानीय सरकार भएको कारणले गर्दाखेरि उहाँहरूले माग राख्नुलाई पनि हामीले कुनै पनि नेगेटिभ रूपमा लिन हुँदैन। उहाँहरूले माग राख्नु, एउटा स्थानीय सरकार हारगुहार गर्नु, त्यो कुराहरू उहाँहरूको अधिकारको कुराहरू, त्यो कुराहरूलाई मैले अघि नै भने असीमित समस्याहरू सीमित स्रोत छ। अब हामीसँग भएको कुराहरूलाई उहाँहरूले त्यो समस्याहरूलाई समाधान गर्नेतिर अगाडि लैजान्छौँ। अब सक्दै नसक्ने कुराहरूलाई पनि उहाँहरूसँग छलफल गरेर, बहस गरेर त्यसको अल्टरनेटिभ बाटो के हो त, त्यो खालको कुराहरू पनि उनीहरूसँग भनेर के गरेर हुन्छ त्यसरी लैजान्छौँ। अर्को कुरा तपाईँले भनेको अब स्थानीय सरकार हुँदाखेरि स्थानीय मेरो एउटा कार्य जिम्मेवारी एउटा स्थानीय नागरिक हुँदै गर्दाखेरि पनि यसको मेरिट र डिमेरिट दुइटै पक्षहरू छ। राम्रो पक्ष पनि उत्तिकै छ, नराम्रो पक्ष पनि उत्तिकै छ। अब स्थानीय नागरिक हुँदै गर्दाखेरि स्थानीय सरकारदेखि लिएर स्थानीय यहाँको राजनीतिक दलको कुराहरू, बुद्धिजीवीको कुराहरू छ, हरेकसँग समन्वय सहकारी र उनीहरूको साथ सपोर्टको कुराहरू पनि उत्तिकै भूमिका छ। अर्को कुराहरू अब स्थानीय नागरिक हुँदै गर्दाखेरि प्रशासनिक कार्यहरूको कुराहरू, अरू व्यवहारिक आवश्यकताका कुराहरू, प्रशासनिक कुराहरूभन्दा पनि कुनै नीतिसङ्गत भन्दा पनि बाहिरको कुराहरू पनि आवश्यकता उहाँहरू लिएर आउनुहुन्छ। त्यो कुराहरूलाई पनि उहाँहरूलाई ल्याउनु नराम्रो कुराहरू पनि होइन, तापनि यो यसरी यसरी यो भनेर बुझाउँदाखेरि उहाँहरूले बुझ्नुहुन्छ। तर अहिले मैले यो जिम्मेवारी लिँदै गर्दाखेरि अब सबै कुराहरूमा अब आउँछ समस्याहरू, नआउने होइन, समस्याहरूबाट भाग्नु हुँदैन। त्यो कुरालाई कसरी निराकरण गरेर लैजाने, जुन ठाउँमा समस्याहरू आयो तत्कालीन त्यो समस्यालाई समाधान कसरी गरेर लैजाने, त्यसको मुख्य जड कहाँ हो, कहाँनिर हो, त्यो कुराहरूलाई पत्ता लगाएर अगाडि जानु।
जसरी तपाईँले अध्यक्ष, उपाध्यक्ष अर्थात् कार्यपालिकाका सबै सदस्यसँग मैले समन्वयकारी भूमिका चाहिँ एकदमै राम्रो बनाएँ, त्यसको प्रतिफल अहिले हो यो हो भनेर तपाईँले भन्नुभयो।
हजुर हजुर हजुर
यो समन्वय गर्दै गर्दा उपाध्यक्ष हेर्नुहुन्छ भने एउटा पार्टीको हुनुहुन्छ, अध्यक्ष हेर्नुहुन्छ भने अर्को पार्टीको, तर यो भइसकेपछि त उनीहरूका धारणा, सोच्ने आधार होइन, उनका एजेन्डाहरू त फरक हुन्छन् नि, यो कसरी मिलाउनु भयो?
हजुर हजुर। यो कुराहरूलाई अब व्यक्तिगत सोचहरू आफ्नै हुन्छन्। एउटा पार्टी फरक पार्टी भन्दा पनि एउटै पार्टीको भए तापनि आफ्ना सोचहरू फरक हुन्छन्। मैले भन्न खोजेको के हो भने उहाँहरूका व्यक्तिगत धारणा, व्यक्तिगत आस्थाहरू अलग छन्, तर जुन खालका गाउँपालिकाभित्रको मुख्य एजेन्डाहरू छन्, त्यो एजेन्डाहरूमा लगभग लगभग सबैको धारणा एउटै छ। अदान्चुलीलाई राम्रो गर्नुपर्छ, विकास निकास लैजानुपर्छ, अगाडि लिनुपर्छ, यहाँको हकहितको लागि अगाडि बढ्नुपर्छ भन्ने कुराहरू उहाँहरूको एजेन्डा एउटै नै छ। तापनि व्यक्तिगत कुराहरू अब कोही आस्था कतै होला, कोही आस्था कतै होला, कसैको केही होला, त्यो कुराहरू अलग हो। तर मुख्य एजेन्डाहरूमा लगभग लगभग एउटै हुनुहुन्छ, उहाँहरूको एउटै धारणा छ। त्यससँगै मैले पनि एउटा अवसरको हिसाबले मैले कार्यान्वयन गर्ने पक्षहरूमा कर्मचारी वर्गलाई पनि, साथीहरूलाई वार्ड लेभलदेखि लिएर पालिकाको हरेक शाखाहरूदेखि लिएर सबैसँग एक खालको समन्वय गरिसकेपछि आफ्ना जिम्मेवारी, कार्य जिम्मेवारीसँग रहेर उहाँहरूले जसरी एक सहयोग गरिराख्नु भएको छ, त्यसरी पनि म धन्यवादको पात्र अथवा सक्सेसफुल भएको जस्तो लाग्छ मलाई।
स्थानीय सरकार बलियो हुनलाई आन्तरिक स्रोत बलियो हुनुपर्छ।
एकदम
यसको मतलब अब कर्णाली प्रदेशका अधिकांश स्थानीय तह हेर्ने हो भने पनि आन्तरिक स्रोत छैन भन्दा फरक पर्दैन।
एकदम
हुम्लाको हिसाबमा त झनै सिमकोट मात्रै होला, अरू गाउँपालिकाको स्थिति एउटै हो।
एकदम हजुर हजुर
भनेपछि आन्तरिक स्रोत केही पनि छैन, प्रदेश सङ्घको भरमा परिया छ, त्यसकै आधारमा बजेट विनियोजन भइरहेको छ, काम भइरहेको छ।
एकदम।
यसो हुँदै गर्दा तपाईँ कार्यालय प्रमुख हुँदै गर्दा यसरी चलाउँदै गर्दा के कस्ता अप्ठ्याराहरू आउने रहेछन्?
यसको यस्तो छ, यो कुराहरूलाई सङ्घ प्रदेशको कार्यक्रमहरूसँगै सङ्घ प्रदेशकै निर्देशिका बमोजिम काम गर्नुपर्छ। जुन खालको हामीले स्थानीय निकायमा कुनै पनि कार्यविधि तयारी गरेर कुनै पनि तलको हाम्रो कार्यक्रमहरू योजना तर्जुमा गर्नको लागि हामीसँग आन्तरिक स्रोत आवश्यकता पर्दो रहेछ। हामीले जुन खालका स्थानीय यो ठाउँको लागि अदान्चुली गाउँपालिकाको लागि वार्ड नम्बर 1देखि 6सम्मकै विभिन्न समस्याहरू छन्, विभिन्न निकायहरू छन्, तिनीहरूको असीमित समस्याहरू छन्। तिनीहरूलाई निराकरण गर्नको लागि जुन खालको प्रदेश र सङ्घको बजेट पुग्छ छैन, तापनि स्थानीय स्रोतले जुन खालको गर्नुपर्ने हो त्यो खालका कार्यक्रमहरू हामीले सिर्जना गर्न सकेको छैन, आवश्यकता हुँदाहुँदै पनि गर्न सकेको छैन। तापनि मैले अब योभन्दा फर्दर दिनहरूमा म अहिले यो गर्छु त्यो गर्छु भन्ने पक्षमा छैन, गर्न सक्ने अवस्था पनि छैन। म काम गर्दै जान्छु, केही सोचहरू केही प्लानहरू राखेको छु, त्यो कुराहरू अझ आउँदा दिनहरूमा पनि मेरो अवसर अझै पनि जुट्यो भने आउँदा दिनहरूमा केही फरक तरिकाले स्थानीय स्रोत साधनलाई पनि प्रयोग गर्ने, स्थानीय एक खालको यहीँकै रैथाने बालीदेखि लिएर स्थानीय उत्पादनका कुराहरू छन्, यो कुराहरूलाई योभन्दा पहिला त हामीले प्रायःजसो अब रोडको कुराहरू भयो, भवनका कुराहरू भयो, यसमा बढी प्रायोरिटी दिने गरेका छौँ। अब यसलाई नदिने भनेको त होइन, छन् अझै पनि धेरै कार्यहरू गर्न बाँकी छन्। तापनि अब विशेष गरिकन उत्पादनलाई एक खालको मुख्य एजेन्डा बनाएर अब लिनुपर्छ भन्ने खालको एक खालको सोच।
तपाईँलाई म स्मरण गराउँ, तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, अदान्चुलीको प्रशासकीय पाटो सम्हाल्दै हुनुहुन्छ, नेतृत्व गरिराख्नु भएको छ।
हजुर
यसो हेर्ने हो भने कार्यालय सञ्चालनका हिसाबले, भुक्तानीका हिसाबले, सिफारिसका हिसाबले, अन्य सिफारिसका हिसाबले चाहिँ अध्यक्ष, उपाध्यक्ष अर्थात् जनप्रतिनिधिभन्दा तपाईँको सिग्नेचर धेरै चल्छ।
हजुर
भनेको तपाईँको एउटा सिग्नेचरका भरमा, तपाईँको एउटा क्लिकका भरमा सबै काम हुन्छ भन्दा फरक पर्दैन। भनेपछि ती जनप्रतिनिधिभन्दा त तपाईँ जिम्मेवार हुनुपर्दो रहेछ नि त, होइन?
छैन, यो कुराहरूमा यो क्लिक गर्नु फरक पाटा पक्ष हो। सबैभन्दा यो वातावरण सिर्जना गरिदिनको लागि मैले भने नि त, विशेष गरेर मैले कार्यपालिकालाई, होल कार्यपालिकालाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो वातावरण क्रिएट गर्नमा, यो निर्णय गर्नमा होइन उहाँहरूको ठुलो भूमिका छ। हामी कार्यान्वयनकर्ता हो, उहाँहरूले एक खालको नीति निर्माणदेखि लिएर समयमा नै उहाँहरूले जुन खालका गर्नुपर्ने निर्णयहरू गरिदिनु भयो भने अनु गर्ने कार्यहरूलाई हामीले सजिलैसँग सबैले जुन जसको जे जे जिम्मेवारीहरू हो नि त्यो जिम्मेवारीमा कुनै रोकटोक हुँदैन। अब एक खालको ल उहाँहरूले पनि कुनै पनि त्यो नीति नियमभन्दा बाहिर रहेर रोकटोक गर्नुभयो, कुनै पनि एक खालको दबाब दिनुभयो भने हामीलाई कार्य गर्न पनि असहज हुन्छ। जुन खालको एक खालको नीतिगत कुराहरू छ, कार्यविधिका कुराहरू छन्, त्यहीँभित्र रहेर उहाँहरूले स्वतन्त्र रूपमा हामीलाई काम गर्न दिनुभएको छ, अहिले काम गर्ने अवसर दिनुभएको छ। त्यसैले गर्दाखेरि पनि मलाई लाग्छ जति हामीले एउटा काम गर्नुपर्ने हो, हाम्रो क्षेत्राधिकारभित्र पर्छ त्यो खालका कार्यहरू जुन खालको म कार्यालय प्रमुखको हिसाबले, शाखा प्रमुखका हिसाबले अनि वडा सचिवको हिसाबले उहाँहरूले स्वतन्त्र रूपमा आफूले गर्नुपर्ने कार्यहरू गरिराख्नु भएको छ र मैले पनि त्यही गर्नु।
भनेपछि जनप्रतिनिधिहरूले कार्यपालिकाले चाहिँ स्वतन्त्र रूपमा काम गर्ने वातावरण मिलाउनुपर्छ भन्ने हो।
एकदम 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 त्यो नहुन्जेलसम्म हामीले स्वतन्त्र रूपमा काम गर्ने वातावरण रहँदैन। विभिन्न ठाउँमा तपाईँले भने जस्ता कि सिफारिसका कुराहरू भयो, सिग्नेचरको कुराहरू भयो, तिनीहरू रोकियो, रोकटोक भयो भने चाहिँ हामीले कार्य गर्ने एउटा कुनै पनि एउटा वातावरण रहँदैन, कार्य गर्ने अवस्था पनि रहँदैन।
जसरी यो अब गाउँपालिकाकै कुरा हेर्ने हो भने पनि तपाईँ 6 महिना भएको छ प्रशासकीय पाटो सम्हालेको, यो 6 महिना हुँदै गर्दा तपाईँले यो सम्हाल्दै गर्दा तपाईँ भन्न सक्नुहुन्छ मैले 6 महिना हुँदै गर्दा यो आर्थिक वर्ष सकाउँदै गर्दा मैले चाहिँ एकदम पारदर्शी ढङ्गले काम गरेँ भन्ने चाहिँ लाग्छ मनबाट?
हजुर अब यो कुराहरूमा मैले भन्नुपर्दा पनि अब म एउटा कुरा, अब कुनै पनि एउटा मानव जाति त्यस्तो हो, कुनै कुराहरूमा कहिले सन्तुष्टि हुँदैन। 100मा 100% यो गरेँ भन्ने जस्तो पनि लाग्दैन। तापनि हिजोका जुन खालका एउटा समस्याहरू थिए त्यो समस्याहरूलाई अलि हल गर्नतिर, अलि अगाडितिर लैजानमा अलि हामीले यतिखेर समयमै गर्न सकिएको छ। यसमा मैले भने 100मा 100% पारदर्शिताको कुराहरू, 100मा 100 यो गरेँ त्यो गरेँ भन्ने कुराहरू मैले भन्नुभन्दा पनि आफ्नो कार्य जिम्मेवारीको कुराहरूमा म लगभग सन्तुष्ट नै छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ आफ्नो काममा?
यो कुराहरू अब मैले यो गरेको कुराहरूलाई मैले भन्नुभन्दा पनि यहाँको नागरिकले, सेवाग्राहीहरूले उहाँहरूले अनुभूत गर्ने कुराहरू, उहाँहरूले एक खालको यहाँको त्यो के अरे सेवा लिने कुराहरू हो। अब मैले यो गरेँ त्यो गरेँ, जुनसुकै नागरिकलाई आफ्नो गर्ने कुराहरूमा त मैले ठिक गरेँ नै भन्ने लाग्छ। तापनि अब मैले यो आर्थिक वर्ष सकाउँदै गर्दाखेरि पनि सबै कुराहरूमा म पनि सन्तुष्ट छैन, आफ्नै कार्यप्रति पनि सन्तुष्ट छैन। किनभने यहाँ थुप्रै खालका समस्याहरू छन्, समय अभावको कुराहरू, इन्टरनेटको त्यतिकै समस्याहरू छ यहाँको, त्यसपछि विद्युतको कुराहरू, यसले गर्दाखेरि पनि थोरै समस्याहरू आयो। तापनि अब हामीले लगत्तै यो आर्थिक वर्ष चेन्ज हुँदै गर्दाखेरि पनि लगत्तै आउँदो वर्षको पनि हामी कार्यहरू अगाडि लैजाने कुराहरू।
आर्थिक वर्ष 80-81 सकिएको 2 दिन भएको छ, हामी 26 गते यो इन्टरभ्यू रेकर्ड गर्दैछौँ।
हजुर,
यो आर्थिक वर्ष सकिँदै गर्दा तपाईँले एकदमै मैले चाहिँ यो गरेँ, मैले गर्दा चाहिँ मेरो नेतृत्वमा चाहिँ यो भयो भन्ने खालका त्यस्ता केही कामहरू छन्, केही भन्न सक्नुहुन्छ?
यो कुराहरूमा अब मैले व्यक्तिगत रूपमा यो गरेँ त्यो गरेँ भन्ने कुराहरूमा मलाई त्यो लाग्दैन। एकचोटि होल टिम एक खालको एकरूपतामा, एक खालको युनिटीमा नहुन्जेलसम्म काम केही पनि गर्न सकिँदैन। म एउटा कार्यालय प्रमुखको हिसाबले यहाँ जिम्मेवारी लग्दै गर्दाखेरि एउटा पात्रको रूपमा म देखिए तापनि यहाँभित्र एकदम सम्पूर्ण मैले अघि नै भनिहालेँ, कार्यपालिकादेखि लिएर कर्मचारी ब्युरो सबदेखि लिएर यहाँको स्थानीयको हिसाबले मैले भने राजनीतिक दलको सबैको एक खालको बुद्धिजीवीहरूको त्यत्तिकै भूमिका छ यो कुराहरूमा। अन्तिममा जस लिने अब जस लिने भन्ने कुराहरू त्यही हो। अन्तिममा लेखाको कुरा, हाकिमको कुराहरू भयो, अध्यक्षको कुराहरू भयो, उपाध्यक्षको ठोकिने त्यहाँ हो।
यो आर्थिक वर्षमा जिरो रकम फ्रिज भएको छ भनेको 100% सदुपयोग भएको छ, सदुपयोग भएको छ।
करिब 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 करिब
यो हुँदै गर्दा योजनाहरू कति सम्पन्न भए, कतिका भुक्तानी भए, अरू कामहरू भए, के के छ यसमा चाहिँ सर डेटा भन्न सक्नुहुन्छ?
यसमा लगभग अब हजुरले भने जस्तै गरी अघि अब यो आर्थिक वर्ष सकियो, सकिनलाई त सकियो, तापनि कार्यहरू अझै बाँकी छ। हामीले मात्रै के हो 24 गतेसम्म एक खालको यो सूत्रको सफ्टवेयर बन्द गरायो, एक खालको भुक्तानीको कार्यहरू सकियो। तापनि अझ फेरि अहिले हाम्रो कार्यहरू धेरै गर्न बाँकी छ। हिसाब मिलानका कुराहरू छ। हामीसँग जुन खालको आएको बजेटहरूमा हामीसँग भएका कार्यहरू गरेको कार्यहरूसँगै आएको बजेटसँग हामीले कार्य गरिसकेपछि त्योभन्दा बाहेकको रकमहरू फिर्ता गर्ने हिसाब मिलानको कुराहरू छ, अझ बाँकी धेरै कार्यहरू त्यो गर्न पनि बाँकी छ। अब हामीले अब आउँदो वर्षको पनि एउटा कार्ययोजनाको तयारी पनि गर्दैछौँ। अनि अब हामीले यहाँभन्दा पहिला गरेका कार्यहरूमा विशेष गरिकन अब योजनाका कुराहरू हाम्रो यो गाउँपालिका करिब लगभग हाम्रो 74वटा थियो। त्यसमा पनि हाम्रो सङ्घको, त्यसपछि गएर प्रदेशको र स्थानीयको सबै खालका थिए। यो सँगै अब गत वर्षको हाम्रो फ्रिज बजेटको पनि थियो। फ्रिज बजेटको पनि हामीले यतिखेर भुक्तानी गऱ्यौँ। योभन्दा आर्थिक वर्ष 79-80 को पनि थियो, त्यसलाई पनि यतिखेर हामीले कार्यपालिकाबाट एक खालको निर्णय गरेर हामीले त्यसलाई पनि एक खालको समस्या अगाडि के समाधान।
भनेपछि योजनाको कुरा गर्ने हो भने अघिल्लो आर्थिक वर्षका फ्रिज गएका योजनाहरू र अहिले नयाँ योजनाहरू 100% भुक्तानी पाए
हजुर हजुर हजुर, यो यतिखेर जो खालको यो वर्ष यो 74 यो वर्षको मात्रै यो कम्तीमा 14-15वटा हाम्रो गत वर्षको पनि थियो, त्यो पनि हामीले भुक्तानी गरिसक्यौँ।
गत वर्षको।
म त्यसको कुराहरूमा भन्न चाहन्न, किन गत वर्षकै योजनाहरू थियो मात्रै यतिखेर भुक्तानी एक खालको निर्णय लगेर यो वर्षको बजेटबाट भुक्तानी गरेको हो। यति मात्रै हो, दायित्व सिर्जना गरेर भुक्तानी गरेको हो। अब यो वर्षको हाम्रो 74वटा योजनाहरू थिए, त्यसमा पनि हामीले विभिन्न खालका थिए हाम्रो, जुन अब सडक निर्माणका 9वटा थिए, त्यस्तै गरिकन हाम्रो अर्को सडक मर्मत तथा स्तर उन्नतिको पनि 9वटा थिए। त्यस्तै गरिकन अब सडक निर्माण नयाँको कुराहरू 9वटा भित्र पनि हाम्रो टोटल करिब 10.7 किलोमिटर हामीले काटेछौँ यो वर्ष नयाँको कुराहरू। स्तर उन्नति हाम्रो 14.2 किलोमिटर छ। हामीले स्तर उन्नति गरेको रोडहरू, मर्मत सम्भार गरेको रोडहरू 14.2 किलोमिटर हामीले वार्ड नम्बर 1 देखि 6 सम्मै हामीले त्यो खालको कार्यहरू गरेका छौँ। त्यस्तै गरी गोरेटो बाटो निर्माण तथा मर्मतको कुराहरू छ, त्यसमा 10वटा योजनाहरू थियो। 10वटा योजनाहरूभित्र पनि यहाँ 16.3 किलोमिटर हामीले यतिखेर कार्यहरू सञ्चालन गरेका थियौँ। त्यस्तै गरिकन भवन निर्माण 6वटा भवन निर्माणहरू थिए, त्यसमा हाम्रो प्रायः जसो अहिले यतिखेर हाम्रो सबै आरसिसी भवनहरू जतिवटा भवनहरू हाम्रो आयो त्यो सबै आरसिसी भवनमा हामीले ढाल्यौँ। योभन्दा पहिला कच्ची खालको थियो, अहिले हामीले जतिवटा भवन छन् तिनी सबै आरसिसी भवनहरू गरेका छौँ। त्यस्तै गरिकन शौचालय तथा यो आरन कोठा निर्माणहरू थिए, त्यस 7वटा थिए, तिनीहरूमा 5वटा शौचालय, 2टा आरन कोठा भन्ने थियो। त्यसै खानेपानी निर्माण थिए 3वटा। त्यस्तै गरिकन अर्को सिँचाइ तथा ढल निर्माण विद्युत पाइप लाइन थियो, यो करिब 13वटा थिए सबै। त्यसमा पनि अब 1.4 किलोमिटर हाम्रो यो के अरे विद्युतको यो पाइप जडानको थियो। अरू 45 घनमिटर आरसिसी ट्याङ्कीहरू हामीले निर्माण गरेका थियौँ यसभित्र। त्यस्तै घेराबार तथा फिल्ड निर्माण थिए 10वटा। त्यस्तै गरी तटबन्धन तथा पहिरो नियन्त्रण 5वटा थियो। त्यसै मन्दिर निर्माण तथा मर्मत 2वटा गरेर टोटल हाम्रो 74वटा थियो।
यी जति पनि योजनाहरू सम्पन्न भए, तपाईँले भुक्तानी दिनुभयो, गाउँपालिकाले भुक्तानी दियो, यी कामहरू चाहिँ एकदम गुणस्तर रूपमा जति हुनुपर्थ्यो त्यो काम भए जस्तो लाग्छ?
करिब करिब हाम्रो नजरमा हामीले अब म कार्यालय प्रमुखको हिसाबले हेर्दै गर्दाखेरि पनि अध्यक्ष उपाध्यक्षदेखि लिएर यो के अरे हाम्रो जुन खालको अनुगमन समिति छ उहाँहरूले पनि हेर्दै गर्दाखेरि हामीले बाहिरी रूपमा आवरण हेरेर हामीले ठिक छ या बेठिक छ, सम्पन्न छ छैन भन्ने कुरा त्यति मात्रै हेर्ने हो। यसो मुख्य कुराहरू त हाम्रो प्राविधिक शाखाको प्राविधिक कर्मचारीको मूल्याङ्कन अनुसार हुने हो। त्यो हेर्दै गर्दाखेरि उहाँहरूले कार्य गरेको देख्दाखेरि हामी लगभग लगभग हामीले जुन खालको गर्नुपर्ने थियो त्यो लगभग 100% गरेको जस्तो लाग्छ। किनभने हामीले कुनै पनि योजनाहरू अनुगमन नगरेर त्यहाँको प्रायः जसो के हुन्छ भने इस्टामेट अब को आधारमा इस्टामेटको आधारमा काम सम्पन्न हुनुपर्ने हुन्छ, तापनि हामीसँग प्रायः जसो कमै मात्रामा छन् इस्टामेट अनुसार काम भएको। अब हामीले इस्टामेट अनुसार भुक्तानी दिन त मिल्दैन। योभन्दा पहिलाको पनि एक खालको समस्याहरू हाम्रो यहाँभन्दा पहिलाको मल्लेपको रिपोर्टहरू अध्ययन गर्ने हो भने त्यो देखिन्छ, बेरोजो देखिन्छ। अहिले हामीहरूले इस्टामेटको आधारमा भन्दा पनि एमबी अन्तिममा जो मेजरिङ बुक छ, अन्तिममा जो हाम्रो प्राविधिक शाखाले सम्पूर्ण टेन्टेटिभ एउटा सबै एक खालको मेजरमेन्ट गरिसकेपछि जुन खालको क्यालकुलेट निकाल्नुहुन्छ त्यो अनुसारको हामीले भुक्तानी दिने गरेका छौँ। त्यसैले लगभग लगभग हामीले 100% नै हामीले गुणस्तरीय गऱ्यौँ जस्तो लाग्छ।
अब आर्थिक वर्ष सकिएको 2 दिन भइसकेको छ।
हजुर
अब मैले सुनेको कतै बुझेको तपाईँको नियुक्ति यही साउन अन्तिमसम्ममा, असार अन्तिमसम्म मात्रै हो।
हजुर,
अब तपाईँको नियुक्ति पनि सकिँदैछ। अब के छ प्लान, के छ तपाईँको योजना?
त्यो छैन, त्यो फेरि तपाईँले गलत नै बुझ्नु भएको, सुन्नुभएको रहेछ। मेरो असारमा सकिने नियुक्ति होइन, यो अर्को व्यवस्था नहुन्जेलसम्मकै लागि हो। यो कुराहरूमा यसो छ, फेरि मेरो कुराहरूमा यो म रहनुमा नरहनुमा मलाई कुनै डाउट छैन। मैले एक खालको हजुर
तपाईँले जसरी सुरुवात गर्नुभएको छ, जनतामा आशा पलाएको छ, यो आशा परिपूर्ति गर्न तपाईँ चाहिन्छ भन्ने चाहिँ कता कता सुनिन्छ।
हजुर हजुर हजुर
यो कारणले पनि मैले तपाईँलाई यो प्रश्न सोधेको कि
हजुर, यो कुराहरूमा म व्यक्तिगत रूपमा म चाहिन्छ चाहिँदैन भन्नेतिर भन्दा पनि एक खालको सिस्टम, एक खालको यो स्थानीय सरकारले गर्नुपर्ने कार्यहरू होइन। म यो ठाउँमा रहौँला नरहौँला त्यसको बेग्लै कुराहरू हो, तापनि म यो ठाउँमा यो जिम्मेवारी नरहे तापनि म त यो ठाउँको कर्मचारीको हिसाबले पनि म रहन्छु, अर्को स्थानीय नागरिकको हिसाबले पनि रहन्छु। जुन खालको सिस्टम छ, जुन खालको अहिले एक खालको मैले भने एक खालको युनिटी छ, एक खालको स्थानीय सरकारदेखि लिएर कर्मचारीको युनिटी छ, भोलिका दिनहरूमा पनि कार्य जिम्मेवारी जसले लिँदै गर्दाखेरि पनि एक खालको सिस्टम त्यो अनुसार हामी अवश्य पनि काम गरेर अगाडि जान्छौँ। अर्को कुरा तपाईँ नियुक्ति भन्दाखेरि त्यो नियुक्ति मेरो असारसम्म मात्रै होइन, किनभने अर्को व्यवस्था नहुन्जेलसम्म आइसक्यो। तापनि हामीले नीतिविधिलाई मान्नै पर्छ फेरि है। इभन भोलि अब कार्यालय प्रमुखकै हिसाबले भोलि जोसुकै पनि आउन सक्नुहुन्छ, तापनि अब मैले पनि एक खालको यहाँको कर्मचारीको हिसाबले, स्थानीय नागरिकको हिसाबले 100% 100% मैले पनि एउटा सहयोग गर्ने होइन, उहाँहरूसँग सपोर्ट गर्ने मैले एक खालको प्रतिबद्धता गर्न चाहन्छु।
लगभग लगभग अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर,
अन्त्यमा मैले सोध्नै छुटाएका, तपाईँले भन्नै छुटाएका केही छन् भन्ने भन्न सक्नुहुन्छ?
अब त्यस्तो छुट्याए जस्तै भन्नै पर्ने जस्तो पनि लाग्दैन। अब आउँदा दिनहरूमा पनि होइन, हामीले मैले भनिहालेँ अघि नै, एक खालको अहिले 6 महिनाको अवधिमा जुन कार्यपालिकाको मुख्य भनेको अध्यक्षज्यू, आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, अनि सम्पूर्ण वार्डका वार्डाध्यक्षज्यूहरू हुनुहुन्छ, सँगै तल वार्ड सदस्यसम्म पनि उहाँहरूले जे खालको अहिलेसम्म एक खालको मलाई साथ सपोर्ट सहयोग गर्नुभएको छ, त्यस्तै गरिकन हाम्रो कर्मचारी वर्गमा पनि सम्पूर्ण शाखाका शाखा प्रमुखदेखि ज्यूदेखि लिएर कर्मचारी साथीहरू, त्यस्तै गरी वार्ड लेभलका साथीहरू भए सम्पूर्ण त्यो कर्मचारीले पनि एक खालको जुन खालको एउटा भूमिका निर्वाह गर्नुभएको छ, मलाई साथ सपोर्ट गर्नुभएको छ। र यो स्थानीय नागरिक र स्थानीय जो राजनीतिक दलको कुराहरू, बुद्धिजीवीको कुराहरूमा पनि जसरी एक खालको साथ सपोर्ट मैले पाएको छु, आउँदा दिनहरूमा पनि मैले यदि यो जिम्मेवारी मैले लिँदै गर्दाखेरि अगाडि उहाँहरूसँग पनि यति आशा अपेक्षा एक खालको सद्भाव यो माया अझ पनि मैले आउँदा दिनहरूमा त्यसलाई अगाडि एक खालको कदर गर्ने, एक खालको त्यसलाई मैले सम्बोधन गरेर लैजाने कुराहरूलाई पनि मैले एउटा प्रतिबद्ध गर्न चाहन्छु। ल आउँदा दिनहरूमा पनि यत्तिकै साथ सपोर्ट अझ पनि फेरि चाहिएको छ, यदि पाइयो भनेपछि मैले आउँदा दिनहरूमा पनि योभन्दा अझ राम्रो गरेर लैजाने भन्ने कुराहरूतिर पनि एक खालको मैले भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। विशेष गरिकन अब यो दूरदराजको एक खालको हामी हुम्लाको एउटा कर्णाली अञ्चल, कर्णाली अञ्चलभित्रको पनि हुम्ला जिल्ला, हुम्ला जिल्लाको सदरमुकामबाट 48 कोस टाढा अदानचुली गाउँपालिकाको यो एकदम सबै क्षेत्रबाट पछि परेको ठाउँमा पनि आएर विशेष गरेर जनता मिडियाबाट हजुरहरू एक खालको हाम्रो यहाँ भए गरेका कार्यहरूको तपाईँहरूले एक खालको अभिलेखकरण, एक खालको तपाईँहरूले सम्पूर्ण यहाँका जनमानससम्म जो खालको पुर्याउनुको लागि एक खालको जमर्को गर्नुभयो, विशेष गरेर हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।